यो संशोधन प्रस्ताव नेपालको अहिलेको संविधानको 274 लगायतका कतिपय विषयसँग यो मेल खाँदैन अथवा त्यसको भावना विपरीत छ। साथै व्यवस्थापिका संसदको कार्यविधिको पनि विपरीत छ। किनभने संविधानले के भन्छ भने कुनै पनि मुद्दाहरू यदि अदालतमा विचाराधीन छन् भने ती मुद्दाहरू संसदमा छलफल हुँदैन। त्यो संविधानले नै प्रतिबन्ध लगाएको कुरा हो। र अहिले यो विषय अदालतमा समेत छलफल चलिरहेको छ। असंवैधानिक पनि छ, जनविरोधी पनि छ, राष्ट्रलाई विभाजित गर्ने, साम्प्रदायिक सद्भावलाई बिथोल्ने, सामाजिक एकतालाई बिथोल्ने ढङ्गले आएको हुनाले हामी यो संशोधन प्रस्तावको विपक्षमा उभिएका हौँ। त्यसो भएको हुनाले नेकपा एमालेको भनाइ यो संशोधन प्रस्ताव अहिले फिर्ता लिनुपर्छ। यदि फिर्ता लिन उहाँहरूलाई प्रतिष्ठाको कुरा छ भने स्थगन गर्नुपर्छ। यसलाई स्थगन गरेर चुनावका मिति घोषणा गर्नुपर्छ। त्यसको निम्ति चुनावलाई चाहिने आवश्यक कानुनहरू संसदमा प्रस्तुत गर्नुपर्छ र एउटा चुनावको राजनीतिक वातावरण सिर्जना गर्नुपर्छ। नेकपा एमालेको भनाइ त्यही हो। त्यसको निम्ति नेकपा एमाले लचकताका साथ आफूलाई प्रस्तुत गरेको छ। हाम्रो पार्टीको तर्फबाट पार्टी अध्यक्ष लगायत सबै नेताहरूले सर्वदलीय बैठकहरूमा, सभामुखले बोलाउनु भएको सर्वदलीय बैठकमा, अरू चाहिँ विभिन्न ठाउँमा बोलाइएका सर्वदलीय बैठकमा पनि पार्टीका यिनै धारणा हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। हाम्रो भनाइ सरकार लचक हुनुपर्ने, आफै सरकारमा चाहिँ कठोर हुँदै धम्की दिँदै प्रतिपक्षलाई म चाहिँ चुनौती दिँदै ललकार्दै हिँडिरहेका छ। यो दुनियाँमा कहीँ पनि नहुने कुरा हो। प्रतिपक्षले सरकारलाई कुनै चुनौतीहरू खडा गर्न सक्छ, प्रतिपक्षका भाषाहरू अलिक ठाडा हुन सक्छन्, तर सरकार आफै हामीलाई पनि जितेर प्रतिपक्षलाई पनि जितेर एकदमै धम्कीपूर्ण भाषामा जुन आउँदैछ त्यसको हामीले सामना गर्छौँ नेकपा एमाले। र यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा यसको विरुद्ध जनताको एउटा ठुलो शक्ति सडकमा निस्किया छ। त्यसलाई पनि ऐक्यबद्धता गर्ने गरी र साँच्चै यो संशोधन प्रस्ताव नेपाली जनताको पक्षमा छैन र जनताले को चाहना होइन भन्ने कुरालाई पनि स्पष्ट गर्न यही पौष 22 गते हामीले काठमाडौँमा विशाल विरोध प्रदर्शन गर्दैछौँ। नेकपा एमाले लगायत संसदमा यो प्रस्तावको विपक्षमा भएका 9 दलको तर्फबाट। त्यसबाट पनि हामी एकपटक प्रतिपक्षको तागत देखाउन चाहन्छौँ। संसदमा हामीसँग यसलाई फेल गर्ने तागत छ, आज सङ्ख्यात्मक हिसाबले पनि छ र सडकबाट पनि हामीले आफ्नो तागत देखाउँछौँ कि नेपाली जनता यसको पक्षमा छैन। त्यस कारणले त्यो स्थिति नआउँदै यो संशोधन प्रस्तावलाई फिर्ता लिन हामी भन्न चाहन्छौँ र मुलुकलाई निर्वाचनतिर लानु आवश्यक छ। नेकपा एमाले त्यही दिशामा अगाडि बढ्छ। धन्यवाद। अरू त हाम्रो अध्यक्षले बताउनुहुन्छ।
अब अध्यक्षलाई आफ्नो महत्त्वपूर्ण अभिप्राय राखिदिनु।
तपाईँहरूको ज्ञापन पत्र पाएपछि खुसी लाग्यो। हाम्रो पार्टीको तर्फबाट योगेशजीले भनिसक्नु, अब दोहोऱ्याइरहनु परेन।
होइन, तर पनि निकासको लागि अब एउटा
निकास त चुनाव गराएपछि निकास हुन्छ।
होइन, चुनाव कसैले गराउनु त्यसको
तुरन्त चुनावको मिति घोषणा गर, चुनाव गराऊ, त्यही तहको निर्वाचन तत्काल गर।
जस्तो यो संहिताले चाहिँ मुलुकलाई विभाजन गर्छ, राजनीतिक पार्टीमा दोष बढ्छ भने अब यो संहितालाई खारेज गरे भइहाल्यो नि पार्टीले, होइन?
हामीले त्यस्तो केही भनेको छैनौँ। अहिले निर्वाचन गराऊ भनेको छौँ। यो स्थानीय तहको निर्वाचन गराऊ, प्रदेशको निर्वाचन गराऊ र सङ्घीय संसदको निर्वाचन गराऊ, त्यही कुरा भनेको छौँ।
जस्तो तपाईँहरू विरोध सभा गर्ने तयारीमा हुनुहुन्छ, माओवादी, मधेसी मोर्चा र काङ्ग्रेस मिलेर चाहिँ यो पारित गर्ने काम एउटा सहमति भइरहेछ भन्ने छ, यसमा के हुन्छ अब यसपछि अध्यक्ष?
उहाँहरूले सरकार बनाउनका लागि साउन 19 गते एउटा सम्झौता गर्नुभएको थियो। कङ्ग्रेस, माओवादी र यो सर्लाही महोत्तरीतिर आधारित भएका तीन पक्षीय, त्यसको कार्यान्वयनको अभ्यास उहाँहरू गर्दै हुनुहुन्छ। उहाँहरू त्यस प्रयासमा हुनुहुन्छ। त्यसमा प्रयासमा मात्रै होइन, त्यस प्रयासमा आवेशयुक्त ढङ्गले हुनुहुन्छ। त्यो आवेशयुक्त प्रयास नै खास महत्त्व राख्दैन। त्यो पछि तपाईँहरूले हेर्दै जानुहोस् के आधार हुन्छ। मैले राजीनामा गर्दै गरेका